पुरानो सेक्टर B2 माथि आश्रमसम्म जाँदैछु। पानी करिब करिब पर्ला पर्ला जस्तो भइरहेको छ, थोरै थोरै पर्दै रहिरहेको छ। सोचेको जस्तो हजुरबुवा हजुरआमा नआउला। यो चिप्लो गाडीमा बिस्तारै हिँड्दै हिँड्दै आउँदाखेरि रुझ्नुहुन्छ होला। जतिजना आउनुभएको छ उहाँहरूलाई आज एक छाक भए पनि मिसिनु स्वर्गीय धनमाया धिमालको सम्झनामा गर्दैछौँ। उहाँका छोरा, मेरो माछा लच्छु शर्माले खुवाउनु भएको, साथै उहाँको बुवा पनि आउने कुरो थियो, तर कारणवश अब युएसबाट आइसक्दाखेरि सानो सानो काम हुन्छ कि भनेर आउनुभएको हुन्छ। त्यही माथि पनि टाइमको स्केड्युल अति नै हुन्छ, त्यही भएर नभएको खण्डमा चाहिँ हामी यसो उहाँ बिनै नै गरिरहेका छौँ। यो पालिको हावा हुन्डरीले धेरै नै क्षति पुर्याएको छ। स्वर्गीय धनमाया धिमाल।
धनमाया धिमाल।
धिमाल।
अब उसको बदलामा चाहिँ यहाँनिर अब दियो बाती बालेको छ, स्वर्गवासी भएको रहेछ होइन।
हजुर।
वैकुण्ठ जानु, वैकुण्ठमा स्वर्गमा बास राम्रो लिनु, शुभ यात्रा एकदमसँगले। अब त्यस्तै हो क्या होइन?
हो, राम्रोसँगले कतै पनि नअड्किकन।
राम्रो होस्। त्यहाँ छोराछोरीहरू छन् अमेरिकामा होइन?
हजुर।
भएकालाई सुख शान्ति होस्। अब आमा हजुरआमा बितेर गए तापनि नानीहरूलाई पनि सबैलाई राम्रो होस्।
हजुर।
सुख होस्, शान्ति होस्, विशेष आयु होस्, सुख शान्ति होस्, हाँकेको ताकेको चिताएको पुगोस्, नानीहरू सबैमा सुख शान्ति होस्, मरेर जानलाई पनि स्वर्गवास राम्रो होस्।
हस्, हुन्छ बुवा। नमस्ते सबैजनालाई। तपाईँहरू ढल्किराख्नु भएको छ। सदैव मैले भन्ने गरेको छु, कसैले आफ्नो जन्मदिनमा खुवाउनुहुन्छ, कसैले सम्झनामा खुवाउनुहुन्छ। आज चाहिँ भने स्वर्गीय धनमाया धिमाल पुरानो सेक्टर A5 मा हुनुहुन्थ्यो। उहाँ चाहिँ हामी माझ हुनुहुन्न, उहाँको ठ्याक अनि साथसाथै उहाँको श्रीमान पनि आउनु चाहिँ भएको थियो तपाईँहरूसँग भेटघाट गर्न, यसो भलाकुसारी गर्न होइन भनेर उहाँले चाहिँ सोच्नुभएको थियो। तर ठ्याक्कै उहाँको काम आज काठमाडौँमा परेकोले गर्दाखेरि उहाँ आउनु भएन। उहाँको उपस्थिति नहुँदा पनि तपाईँहरूलाई अलिकति त खिन्न त भइहाल्छ होइन। जे जस्तो भए पनि कहाँबाट आउनुभएको थियो, भुटानको बारेमा सोच्नुहुन्थ्यो होला। यता थोरै भए पनि आफ्नो कार्य व्यस्तताले गर्दा उहाँ बिजी हुनुभयो, उहाँ काठमाडौँतिर जानुभयो। त्यही भएर पनि मैले उहाँको छोरा लक्ष्मण धिमाल, मेरो चाहिँ माछा, माछा भनेको त थाहा होला नि, ज्वाइँबाट चाहिँ उहाँको मम्मी म देखाइ गएँ यहाँनिर। ठ्याक्कै स्वर्गीय धनमाया धिमालको नाममा चाहिँ एक छाक भए पनि मिठो खानपिन जे पाकेको छ होइन, खान जाउँ है। धेरै धेरै सम्झना छ माता तपाईँको। सम्पूर्ण छोराहरू हाम्रो घन दाजु, माधव, खगेन्द्र अनि लच्छु धिमालले सदैव सम्झिराख्नु नै छ। तपाईँको श्रीमान अब क्याम्पमा आएर हजुरबुवा हजुरआमाहरूसँग पनि भेटघाट गर्ने चाहिँ भन्दै हुनुहुन्थ्यो। अब समयको अपुग भएर होला सायदै केही व्यस्त कारण बावजुद आउन सक्नु भएन। पितालाई पनि हामी सम्झिरहेका छौँ। सबै तयार पारिसक्नु भएको रहेछ ड्याडीले। हस्, धन्यवाद ड्याडीलाई। अब सुरुवात हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो लच्छु माछा साथसाथै उहाँका पितालाई पनि। यतापट्टि पनि फलफुल खाने नि हुनुहुन्छ।
लिनुहोस् है हजुरआमा, लिनुहोस् लिनुहोस् लिनुहोस्। हस् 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 हस्, हुन्छ हुन्छ, लिनुहोस् लिनुहोस् हजुर।
ल ल, हुन्छ हुन्छ, हजुरले दिएको पठाइदिएको हामीहरूले ग्रहण गर्दैछौँ, खाँदैछौँ। जय जय होस्, राम्रो होस्, पठाउनेलाई पनि राम्रो होस्, यहाँ बाँडिदिनेलाई पनि राम्रो होस्, सुख होस्, शान्ति होस्, सदादिन यसरी अब दुःख गरिरहनु भएको छ हाम्रो लागि।
भाडा त कति लगाइसक्यो कोनि।
खुसी हामी भएका छौँ, खुसी छौँ। फेरि फेरि पनि यसरी अब दया गर्नुहोला, माया गरिदिनु होला।
हस् हस् हस्, हुन्छ।
हामी
पुरानो सेक्टर A5 मा हुनुहुन्थ्यो कि उहाँहरू चाहिँ, ठ्याक्कै हाम्रो धनमाया धिमाल उहाँ चाहिँ अब यहाँ A5बाट विदेश पुग्नुभयो।
ए हजुर हजुर, ए विदेश जानुभयो।
संसारबाट एक दिन त सबैजना अल्पिने।
आई सबै बिदा हुनैपर्छ।
हजुर हजुर, ढिलो चाँडो।
उहाँको आत्माले मुक्ति पाओस्, वैकुण्ठ वास होस्, सुख होस्, शान्ति होस्।
परिवारलाई पनि शान्ति प्राप्त होस्, जेसिका केही पुगोस्,
हाम्रो यही आशीर्वाद उहाँलाई सम्पूर्ण आशीर्वाद छ हामी सबैजनाको।
हस् हुन्छ,
परिवार फैलिएरै जाओस्, धन सम्पत्ति पनि फैलियोस्, परिवार पनि फैलियोस्, सबै
धन्यवाद, धन्यवाद।
हस् हस् हस्, हुन्छ हुन्छ,
राम्रो होस्। सबैलाई हामीले आशिष दिएको छ। हामीले यतिले दिएको आशिष भुइँमा बन्दै नखसोस्।
हस् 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 हुन्छ। ल लिनुहोस् है। यहाँ मही दही आइपुगेन क्या हो? ए आउँदैछ आउँदैछ आउँदैछ। ल लिनुहोस् है, लिनुहोस् लिनुहोस् लिनुहोस्। ल ल कोमा खानुहोस्। कोमालाई चाहिँ म थपिदिन्छु, कोमालाई मात्र होइन, को कोले माग्छ थपिदिन्छु है। ल लिनुहोस् है। आज चाहिँ पुरानो सेक्टर A5 निवासी हुनुहुन्थ्यो उहाँ चाहिँ। अब एक दिन त हो सबैले संसार छोड्नै पर्छ, ढिलो चाँडो मात्र हो, सधैँ भन्ने गर्छ होइन? हो, एक दिन त जानै पर्छ पक्कै पनि, ढिलो चाँडो मात्र हो। उहाँको सम्झनामा उहाँका छोरा लक्ष्मण धिमाल, मेरो साथी, साथी मात्र नभएर ज्वाइँ पनि भनौँ न, ज्वाइँले चाहिँ आज यसो गरिदिनु भएको है तपाईँहरूलाई। हस्, ड्याडीले यहाँ सबैलाई दही बाँडिदिनु हुँदै। अब करिब करिब खानाहरू। नमस्ते बुवा, तपाईँलाई त धेरै पछाडि पो देखेँ त, सन्चै हुनुहुन्छ? ओहो हो, अहिले त चडक्क परेर दारी जुङ्गाहरू पनि मिलाउनु भएछ। देख्दाखेरि सधैँ यसरी नै सुकिलो मुकिलो देखौँ है ल, हाँसिलो अनुहार। अब दही दुधले पनि पेल्नुपर्छ ल। नमस्ते नमस्ते, लिनुहोस् है, लिनुहोस् लिनुहोस् लिनुहोस्। नमस्ते, हजुर हजुर, हस् हस्, नमस्ते। लिनुहोस् है दही दुधहरू, दहीहरू के पुग्दैन भन्नुहोस्, थपी थपी ल। दहीहरू लिनुहोस्, यहाँ दही। ल ल ल, तपाईँहरू लिनुहोस्। दुईजना। उत्तम दाजु ठिक छ, सन्चै हुनुहुन्छ?
हजुर,
हो हो
काम चाहिँ पाउँदा छोडिदिनु साह्रो विशेष।
हो,
काम खोज्नु गएको माथि गोपाल।
काम गर्दा त रुच्छ त खाना त अनि।
कामले खाने हो नि, कामले खाने।
हो नि, कामले खाने हो। यहाँ दाजुलाई दही मही चाहिँ एकदमै रुच्छ नि। हो नि हो, ठिक छ त दाजु, लिनुपर्छ। हाम्रो केवली दाजु खाएर कस्तो हिष्टपुष्ट भएर फेरि जिमतिर जानुपर्छ है ल दाजु। सोच छ। यतापट्टि पनि ड्याडी यहाँ। गिलासमा पनि त्यहाँ अर्को। ओ।
भातमा लगाइदेऊ। यहाँ चाहिँ आउँदा यस्तो भएर आउनु रक्सी आयो भने म बेचेबाट यहाँ लगाइदिउँ बुढा।
रुपी बिचरा कसलाई बोलाइराखेको छ साथीले।
यस्तो भएर आयो भने पो खाएको छ। त्यो भातमा लगाएर खान।
बरु बोतलमा सजिलो हुने रहेछ नि। हो।
एउटा बोतलको 7 7 कति भयो? 8 रुपियाँ, 6 रुपियाँ अरे, किन्नै सक्नु।
हामी कहिले पनि थाक्ने छैनौँ हजुरबुवा हजुरआमाहरूलाई एक छाक भए पनि यसरी मिठो मसिनो खुवाउनमा।
थोरै भन्छ।
हो, अरू बेला त तल राखेर खानुहुन्थ्यो, माथि राखेर खाँदा पनि सहज हुन्छ। हो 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 हो, बानी बसिहाल्छ नि अब बिस्तारै। हो हो। ल ल, हस्, नमस्ते, लिनुहोस् लिनुहोस् लिनुहोस्।
त आएकै छैन भन्ने दबाई आएको छैन भने।
कोपाको मै ए त्यहाँ रहेछ उतापट्टि।
सम्धि।
नखाने रे भाइ त।
ठिक छ।
जेठानी दिदी।
जेठानी दिदी।
बडी आमा, सासु आमा। सोल्टिनी।
पापार।
यो जोडाएछ, तिन चाहिएन।
अहिले अलिक सन्चो भयो, अलिक सन्चो भयो? ल ल ल ल, अब समयमा दबाई पनि खानुपर्छ। हो हो हो। पापड। कोमा माग्नुहोस् है, के पुग्दैन ल। दाल दिनुहोस् रे। ए हजुर, हो, सजिलो हुन्छ नि त यसो गरेर खाँदा। हो हो, बानी बस्छ नि त यसो गर्दा। हो
यति सजिलो।
हो हो, काकी भनेपछि त छोरै हो नि। हो। हिरोले पनि मजाले खाँदो रहेछ है। ओहो, गुड बोय, गुड बोय। के पुग्दैन अङ्कल भन्नुहोस् है ल, भन्नु पर्यो है। हस्। उरङबा के थपौँ? मै हो, 2 गिलास खानुभयो? ओहो हो। फेरि पनि हामी स्वर्गीय धनमाया धिमाललाई सम्झिरहेका छौँ, मम्मी मातालाई। पुरानो सेक्टर बुवा त कुन पो? ए खेते केही थपौँ? ए हस् हस् हस्। छेउमा खाइसक्नुभयो प्राय। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ लच्छु माग्छ। तपाईँहरूको सहयोगले कमसेकम हजुरबुवा हजुरआमाहरू एक छाक भए पनि मिठो मसिनो पेट अघाउँछ उहाँहरूको।
उराङबालाई मैले पहिला पनि भनेको थिएँ नि, उराङबा तपाईँ र म चाहिँ एकचोटि कहाँ जाने अरे? खुद्नाबारी। गाडी रिजर्भ गर्नुपर्ने छ, तपाईँलाई हिरो बनाएर लानुपर्ने छ है मैले खुद्नाबारी। ल तपाईँ म को जाने? हाम्रो उहाँ अहिले उठ्नुहुने त को पो? अँ जानुहुन्न होला उहाँ त। हामी हिँडेर सकिँदैन। ल ल ल ल। हाम्रो उराङबालाई भोक चाहिँ डरै लागेको रहेछ। यसरी नि उराङबा टाढा टाढाबाट मान्छेहरूले यो ठाउँमा होइन कसैको जन्मदिनमा खुवाउनुहुन्छ, कसैले सम्झनामा खुवाउनुहुन्छ, उहाँहरू सबैलाई के भन्नुहुन्छ?
धन्यवाद भन्नु पर्यो।
हजुर हजुर, धन्यवाद भन्नै पर्यो नि। हजुर हो,
सेवा गर्नु पर्यो।
सेवा गर्नु पर्यो। हो। तपाईँ खाना खाँदा त पानी पिउनुहुन्न कि क्या हो? पानी त चलेको छैन।
खान्छु।
ए हजुर। हजुर, ए हजुर हजुर हजुर। निरु I love you. अब निरु र म सँगै बसेको छौँ, सँगै खाना खाऊँ ल। ल निरुको पनि सरसामान आइसक्यो, मेरो पनि आइसक्यो है म्याम। खोइ नमस्ते गर्नुभएको मलाई होइन, यो यसो केही कुरा खान अनि राखिदिँदाखेरि त आफूले पनि त सम्मान गर्नु पर्यो नि, हो कि होइन निरु? यता हेरेर खोइ thank you भनिदिनु भयो। ओके हस् हुन्छ। अब लगभग लगभग स्टार्ट गरिदियो है।
यो उयो मन्दिर गएर आएको हौ।
अरू सबै उठिसक्नु भएछ। निरु के पुगेको छैन भन्नुहोस् ल, तपाईँ एक्लै हुनुहुँदो रहेछ त्यहाँनिर त। निकै पुरानो भएछ तास पनि, अब नयाँ म मगाउनु पर्यो है। हजुर ए भाइले तास त्यही त तपाईँहरूलाई स्टार्ट पनि मैले गराएको, अब पुरानो हुँदाखेरि नयाँ पनि मैले नि, अब सधैँभरि अलिक नयाँमा रमाइलो हुन्छ नि हौ। नयाँ बाँड्यो नि नयाँ।
खरम बस हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.